माननीय सभामुखज्यू, 2079 मङ्सिर 4 गते निर्वाचनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बागमती प्रदेश सरकार बनेको छ। म हार्दिक शुभकामना दिन चाहन्छु र सरकारको सफलताको कामना गर्न चाहन्छु। र म अहिले राख्न खोजेको कुरा के छ भने, आज मुलुक आर्थिक सङ्कटमा छ, गम्भीर सङ्कटमा छ। यो केवल सङ्घीय सरकारको मात्रै चिन्ताको विषय होइन, प्रदेश सरकार र स्थानीय तहको सरकारले पनि यसलाई चिन्ता लिनुपर्छ। यहाँनिर म ध्यानाकर्षण गर्न चाहन्छु, गत सालको 78-79को मैले जब मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क बागमती प्रदेशको हेरेँ, करिब 57 अरब बजेट विनियोजन गरिएकोमा केवल हामी 37 अरब खर्च गरेको स्थितिमा 65% पनि खर्च गर्न सकेका रहेनछौँ। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, साँच्चै अब नयाँ सरकार बनिरहेको परिस्थितिमा सङ्घीयतालाई पनि